दर्शकहरूलाई त मनमा कति डर हुन्छ भने प्रशिक्षकलाई त धेरै डर हुने गर्छ। हाम्रो विदेशी खेलाडीहरू उनीहरूले भनेअनुरूप हामी इन्डोरमा नै बढी खेल्ने गर्थ्यौँ। आउटडोरमा उताबाट त्यो साइडमा हामीलाई घाम परेको कारणले रिसिभमा समस्या भइदियो। रिसिभमा समस्या भइसकेपछि हाम्रो गेमको तालमेल नै बिग्रिएर हामीले सजिलो नम्बरमा एक सेट गुमाएका थियौँ। अन्य सेटहरूमा तालमेल मिलाउँदै एकदम टप स्कोरमा हामीले बल्ल बल्ल भन्नुपर्छ जित निकालेका छौँ। गाह्रो छ किन भन्दा हामीलाई अगाडिको टाइमहरू तयारी गर्ने समय अभावको कारणले उहाँहरूसँग एडजस्ट गराउन गाह्रो नै छ। तर अब चाहिँ एडजस्ट हुनुभयो भन्ने हामीले अलिअलि बुझेका छौँ। अब खेलाडी पाउनको लागि अलिकति समस्या थियो। हामी सङ्घ र प्रशिक्षक धेरैजना समन्वय गरेर नै मगाएका थियौँ। अब त्यो समस्याको कारणले हामीले उहाँहरूलाई ल्याउने अवस्था रहेको थियो। अब आगामी दिनहरूमा दर्शकहरूले हामीलाई एकदमै दर्शकहरूको कारणले नै हाम्रो टिम आज यहाँ छ। दर्शकहरूले हरेक तरिकाले हामीलाई सहयोगहरू गर्नुभएको छ। पब्लिक ग्रुपबाट, हाम्रो सल्लाहकार भलिबल सङ्घको सल्लाहकार ज्यूहरूबाट, अन्य सम्पूर्ण हामीलाई माया गर्नुहुने सम्पूर्णको कारणले गर्दा नै आज हाम्रो यो टिम यो स्थानमा छ। मैले अघि पनि भनिसकेँ, उहाँहरूले यस्तै सहयोग पक्कै पनि गर्नुहुनेछ। उहाँहरूको सहयोगको कतै पनि दुरुपयोग नगरी राम्रो ढङ्गले अझै अन्य प्रतियोगिताहरूमा राम्रो खेलाडीलाई उपस्थित गराएर हाम्रो टिमलाई च्याम्पियन बनाउने हामी कोसिस गर्नेछौँ। हामीलाई चुनौती त धेरै छ। एपिएफसँग बिना स्कोर हामी हार बेहोरेका थियौँ, त्यसले गर्दा हामीलाई चुनौती छ। चुनौतीको बावजुद पनि हामी एकदमै फाइनल यात्रा तय गर्नको लागि एकदमै हामीले लागेर सकेसम्म कोसिस गर्ने। पुलिस पनि टप टिम हो, नेपालको एकदमै टप टिम हो पुलिस क्लब। धेरै प्रतियोगिताहरूमा रेगुलर जितिरहेको टिम एकदमै राम्रो छ। तर पनि हामी उहाँहरूसँग राम्रो।